हामी पहिला यहाँ जन्मेर हेर्दाखेरि स्कुल पढ्दा चिनाले पोल्दै हिँड्थ्यौँ। हेर्नु, एउटा बिरामी मुर्दा बोक्नु पऱ्यो, खोला छेउछेउ बाटो थियो, चिना मुर्दा बोकेर निहुरेर बाँसमा मुर्दा बोको निराभरि चिनाले पोल्थ्यो यो ठाउँमा। हेर्नु, यो ठाउँ त्यस्तो ठाउँ हो। एउटा बिरामी बोक्न त्यस्तै, मुर्दा बोक्दा त्यस्तै, यहाँ दुधको क्यान बोकेर 500 नयाँ गाउँदेखिको क्यान 500 लान्थ्यो बोकेर दुध बेच्नु पऱ्यो। त्यसै त्यही हो, यहाँको जनताको के थियो अरू कृषकको त्यो दुधै बेच्ने आय स्रोतै त्यही हो। त्यस्तो थियो यो ठाउँमा पहिला। अवस्था दिक्क लगाएर आइरहेछ। खानी त ल्यायो, यहाँको मान्छेको बास उठ्ने थिएन। बाटो खुलेपछि पहिला विकास हुने बाटो भनेको थियो, बत्तीको बाटो भनेको थियो। बाटो खुलेपछि यहाँ अलिकति हुने खाले आएर खाने कि जग्गा किने, खानी खोले। खानी खोलेपछि यहाँका मान्छेले विस्थापितै हुनु पर्यो। मान्छेको चिल्लीबिल्ली त भइहाल्यो नि यहाँ। त्यही नै हो, गुनासो एउटा चिल्लीबिल्ली भयो मान्छेको। कोहीले बास बनाए, कोहीले बास बनाउन सकेका छैन, कोठा बहिरेछन्।
जनताको हेरविचारै गर्दैन त, जनतालाई हेर्न पऱ्यो नि त। उनीहरूलाई भोट दिएर पठाएपछि जनतालाई हेर्न परेन? जनतालाई हेर्ने भन्ने नेतै छैन। ऊ आफ्नो भुँडी भर्ने, आफ्नो के अरे बुढीलाई थरिया गतिलो लाउने, आफ्नो दरबार बनाउने, कार चढ्ने। यहाँ हाम्रो त वास्तै छैन नि, छ अस्ता प्यास्ता केही हुँदैन। जनतालाई हेर्न पऱ्यो नि त। अहिले चाहिँ देउता सरी मान्छन्, अब पछि लात हान्छन्, त्यति हो। देउता मान्ने, लात हान्ने, अब के काम, यही हो चाल।
मेरो नाम कृष्णप्रसाद तिमल्सिना।
ए, अनि यहाँ कहाँ थियो पहिला तपाईँको जग्गा आयो?
मेरो माथि ऊ यहाँ थियो, यो पोलभन्दा माथि थियो त्यो जग्गा, यसो यो माथिसम्म थियो।
ए, किन दिनुभएको?
यहाँ खानीको उसले गर्दा दिएको नि, धुलो धुवाले बाटोमा बस्नु पनि भयो। त्यही कारणले बिरुवा रोपो, गुबोमा माटो परेपछि बिरुवै आएन। त्यो खास कारण बेचेकै त्यही होला।
कति सालमा बेच्नु भएको?
65 सालमा बेचेको, 64 सालमा बेचेको।
के खानीले किने हो तपाईँको जग्गा?
खानीले किने हो।
ए, कतिमा किनेको थियो जग्गा? कति बेच्नुभयो जग्गा?
त्यतिखेर मैले 22 रुपियाँ जग्गा 22 लाखमा बेचेको त्यतिखेर।
के सोचेर बेच्नुभयो जग्गा?
यहाँ अब बस्न उपयुक्त छैन भनेर बेचेको मैले। त्यो कमाइ गरेर खान्थ्यो, कमाइ गर्न कमाइ जम्मा धुलो धुवाले खाइसकेपछि अनि के आउँछ राख्नु भनेर बेचेको।
अनि अहिले चाहिँ अब 65 सालमा बेच्नुभयो, अहिले यस्तो भयो, के लागिरहेको तपाईँलाई चाहिँ?
अब अलिकति हेर्दाखेरि दिक्क लाग्यो नि तपाईँ, यस्तो त्यस्तो आस्था हुने ठाउँ अहिले यस्तो मुर्जाउ माटै माटो थुप्रो भएपछि त्यसै दिक्क लाग्ने त भइहाल्यो नि भन्नु न।
ढुङ्गा जति सबै बिक्री भयो होला होइन यहाँका?
यहाँको ढुङ्गा बेचिसकेँ नि। अब ऊ त्यही हो जग्गा उहाँ माथि पुर्याएको छ नि त, हाम्रो भिसिन्दाको जग्गा त्यही हो अहिले देखिएको। उहाँ छ नि भिसिन्दाई, तिनको त्यही होला। अहिले देखियो ऊ यो टुप्पो छ, लौसी बोट भएर यतापट्टिको ऊ त्यो माटा ढिस्या घर थियो त तल, हाम्रो भिसिन्दाको घर त्यहीँ हो। अहिले तपाईँको छिमेकी दाईको घर त्यही होला।
भनेपछि यहाँको जग्गाहरू सबै उठीबास भयो।
सबै बस्ती उठ्यो यहाँ।
यहाँको बस्ती कहाँ कहाँ पुग्यो त अनि?
यहाँको बस्ती कोही पौती पुगे, कोही हजुरकै छिमेकीमा पुगे, त्यहाँको बस्तीमा पुगे, अरू सबै पौती नै छन्। एउटा दाई एउटा उहाँ पुगे, मेरो भाइ हेटौँडा पुग्यो, भरत भन्ने ऊ हेटौँडा पुग्यो। तल घर त्यो जग्गा लिएर घर बनाएको थियो नि, ऊ चाहिँ हेटौँडा पुग्यो।
अनि यहाँ आएको बेला चाहिँ यसो हेर्न मन लाग्छ त?
यहाँ त्यहाँ तल बिहामा आइयो, यहाँ चाहिँ आफ्नो जन्मभूमि यही हो, हेर्न मन लाग्दैन त आफ्नो जन्मभूमि। ल भन्नुहोस् त।
कति वर्ष बस्नुभयो यहाँ?
यहाँ अब 90 सालमा हजुरबा आउनुभएको यही थलीमा हो। अब अस्ति 64 सालमा बेचियो, कति वर्ष भयो भन्नु अब 90 सालमा हजुरबा
त्यति बेलाको यसो कस्तो थियो सम्झना छ, बताइदिनुहोस् न।
बेच्नुसम्म मैले पहिला यहाँ ढुङ्गै ढुङ्गा थियो, पछि धान आलु निकालेको थिएँ मैले। वर्षको 2 टिप आलु बेच्थेँ म हिउँदे बर्खे गरेर। अब आँगना धान झार्थेँ, लगभग 28-30 फुट धान झार्थेँ। अब यो बाटोले गर्दाखेरि किफर गुडेर तपाईँको धान रोपो गुबोमा माटो भरिने के पनि नआउने, आलु रोपो गुबोमै माटो भरिने बिरुवैमा केही नआउने। अनि पछि गएर तपाईँको मकै छरो त्यस्तै। अब खेती गरेर केही बिरुवै माथि नआएपछि खास कारणै बेचेको त्यही हो।
यो त एकैजनाको मात्रै थिएन होला, कतिजनाको थियो यो सबै डाँडो?
यो डाँडो यहाँ 2 घर, 3 घर, 4 5 6 7 लगभग 12-15 घर धुरी थियो होला।
12-15 धुरी।
15 धुरी। पहिला मैले त्यो धुलो धुवाले गर्दा मैले बेचेँ, अनि तललाई खन्दै गएँ माथितिरको, अनि माथिलाई यिनी नेपालीले शिवरीले अनि बेचेका।
ए, सुरुमा चाहिँ तपाईँले बेच्नुभयो?
शिवरी किने सुरुमा मैले बेचेको, त्यो धुलोले गर्दा केही नभएपछि अनि बेचेको, यो गाडीकै उसले गर्दा।
अनि तपाईँले खानीलाई दिएपछि आफ्नो जग्गाको निकाल्दा अरू माथिको जग्गा पनि बग्छ भन्ने तपाईँलाई कतिको थाहा थियो?
सबै थाहा थियो, सबै छिमेकीलाई सोधेरै बेचे। मैले बेचेँ बाबु हो, तिमीहरू के गर्छौ सोधेरै बेचे, छिमेकी सल्लाह लिएको हो मैले। मेरो दाइलाई पनि सोधे हो, अरू सबैलाई सोधे हो मैले। खानी बेच्दा उनीहरूले पहिला त्यतिखेर त लिनुको थिएन, हाम्रो मात्रै ल्यायो सुरुमा। अनि माथितिर हामी मिलाएर लिन्छु उनीहरूले भनेको थिए, चाहिएमा लिन्छु नचाहिए लिँदैन भन्ने कुरा थिए खानी साहुहरूले। अनि पछि गएर उयो गरे, अनि उनीहरूले पछि मभन्दा लगभग 5-7 वर्षपछि बेचेका उनीहरूले, सुरुमा चाहिँ बेचेँ मैले। यो धुलोले गर्दा केही आएछ नभएपछि के बस्नु यहाँ? ओछिना सुत्न ला धुलोले गर्दा सिसालाई झ्याल लाए पनि बेलुका सुत्न नसक्ने भयो। यो तपाईँको धुलो आँखाभरि पऱ्यो, झ्याल लाउँदा पनि वारा दिन त झन् टौटेका सुत्नै पर्ने कुनै दिन, त्यही भएर उसले गर्दै बेचेको होला,
ए, तलको अब पुछारको जग्गा तपाईँले बेचेपछि अरू बेच्न बाध्य भइगए।
अनि बाध्य भएर बेचे होला। त्यो चाहिँ त्यही नै हो। मैले बेचेपछि माथि लाछिकै गयो, अनि उनीहरूले पनि अब तल गयो ल्याऊ भन्ने कुरा गरे, अनि उनीहरूले ल भने उनीहरूले बेचेर हिँडेका हुन्। उनीहरू पनि खास गरी त त्यही धुलो धुवाले गर्दै हिँडेका हुन् मलाई जहाँसम्म लाग्छ। यहाँ त बस्नै नहुने हो। तपाईँ हिउँदा आएर हेर्नुहोस् यहाँ एकचोटि हिउँदमा।
पहिला त तपाईँ यहाँ जन्मिँदाखेरि त बाटो खुले पनि थिएन होला नि।
हामी पहिला यहाँ जन्मेर हेर्दाखेरि स्कुल पढ्दा चिनाले पोल्दै हिँड्थ्यौँ। हेर्नु, एउटा बिरामी मुर्दा बोक्नु पऱ्यो, खोला छेउछेउ बाटो थियो, चिना मुर्दा बोकेर निहुरेर बासमा मुर्दा बोको निधारभरि चिनाले पोल्थ्यो यो ठाउँमा। हेर्नु, यो ठाउँ त्यस्तो ठाउँ हो। एउटा बिरामी बोक्न त्यस्तै, मुर्दा बोक्दा त्यस्तै, यहाँ दुधको क्यान बोकेर 35 नयाँ गाउँदेखिको क्यान 35 लान्थ्यो बोकेर दुध बेच्नु पऱ्यो। त्यसै त्यही हो, यहाँको जनताको के थियो अरू कृषकको त्यो दुधै बेच्ने आय स्रोतै त्यही हो। त्यस्तो थियो यो ठाउँमा पहिला।
बाटो खुले चाहिँ कति सालतिर हो तपाईँको यो?
बाटो खुल्या 60-61 सालतिरै होला। यो बाटोको मूल then चाहिँ नि मल्फीको मामाको रामरी चुबडीले बजेर पारिदिए। मल्फीको थापाले कान्छा मामाले र रामप्रसाद चुमल सिन्हाको देनमा यो माझको बाटो खुलो, घाट निस्किने बाटो। त्यो बाटो खुलेपछि अनि यहाँको जग्गा अनि किफर मासेर मासेर मान्छेले खानी बेचे। अनि सुरुमा यहाँको खानी यहाँ तल्लो खानी बेचियो, अनि यसको धुलो यहाँ गयो, बाटाको धुलो गयो, अनि नयाँ माथिरको नयाँको फेरि जग्गा बेचेपछि अनि यहाँका मान्छेले बेच्न बाध्य भएर बेचेका हुन्।
तलतिर तलतिर सर्दै गएको छ बस्ती अहिले, होइन त? अब त
अहिले बस्ती अब माथि त बस्ने ठाउँै छैन, तलतिरको सम्म ठाउँको तल फेदको लिइहाले, अनि माथितिर मान्छे बाध्य भएर छोडेर बास उठी बास लाए मान्छेको खानेले गर्दा।
हस्, तपाईँलाई केही भन्न मन लागेको थियो यो यस्तो अहिलेको यो अवस्था हेर्दाखेरि?
अवस्था दिक्क लगाएर आइरहेछ। खानी त ल्यायो, यहाँका मान्छेको बास उठ्ने थिएन। बाटो खुलेपछि पहिला विकास हुने बाटो भनेको थियो, बत्तीको बाटो भनेको थियो। बाटो खुलेपछि यहाँ अलिकति हुने खाने ल्याएर खानी कि जग्गा किने, खानी खोले। खानी खोलेपछि यहाँका मान्छेले विस्थापितै हुनु पर्यो। मान्छेको चिल्लीबिल्ली त भइहाल्यो नि यहाँ, त्यही नै हो गुनासो एउटा चिल्लीबिल्ली भयो मान्छेको। कोहीले बास बनाए, कोहीले बास बनाउन सकेका छैन, कोठा भाडामा हिँडेछन्। दिन दिन
कतिजनाको परिवार चाहिँ कोठामा बसेका छन्?
लगभग होला न अहिले 8-10 परिवार त कोठैमा होला, 15-20 घरै होला परिवारै होला। छोरा भिन्दा भए, भिन्दा भएपछि अब बाउकै नभएपछि छोराले कहाँबाट बास बनाउन सक्छ, त्यस्तो भयो नि त यहाँ त। हेर्नु,
तिनीहरूलाई चाहिँ के गर्नुपर्ने? यो खासमा ठाउँको नाम चाहिँ के हो खासमा?
यो भुइँगडा गाविस वार्ड नम्बर 1 हो, पहिलाको नगरपालिका हुनुभन्दा पहिलाको। यसलाई खारखोला दोभान भन्छन्, यहाँभन्दा मुनिबाट गोर्खा दोभान भन्छन्। गोर्खा दोभान र खारखोला दोभानको बिचको ठाउँ हो यो। हेर्नु, त्योभन्दा माथि नयाँको फेरि जोरगट्टा भन्छन्। यहाँदेखि जोरगट्टासम्मको लगभग लगभग बास उखेल्यो, पुच्छादेखि सिरानासम्मको उखेल्यो। तल जग खनिदिएपछि माथिल्लो मान्छे बस्ने ठाउँ नै भएन नि, त्यो भयो।
कृष्णबहादुर खत्री। अनि यहाँबाट घरै घर ऊ त्यो डाँडासम्म थियो। अहिले ती घर कहाँ गए खै, घर कसले पत्याउँछ घर भनेर है। र यो घरै घर थियो, अहिले त्यत्रो त्यो खानी राखेर दुइटै गरे यसरी गर्न नि। पहिरो बर्खा लाग्यो झ्याल आएर बस्नुपर्छ डरले, अन्त घर छ यहाँ छोड्नु मन लाग्दैन। अनि के गर्ने, बास उठाइहाल्यो नि अहिले त। यस्तो छ भए अब के गर्नु।
सबै छोडेर गइसकेका छन्, अरू तपाईँहरू चाहिँ बस्नु भएको छ नि।
अब लिन्छ अरे, अब लिने भन्दैछ भन्न त उनीहरूको मोला पाए लिने। अब अहिले त्यही त हो नि, एमाले आयो उसैको भन्छ सबै खन्न लगाइहाल्छ, काङ्ग्रेस आयो उसैको भन्छ, अनि माओवादी आयो उसैको भन्छ, पावर ल्याउने हो उनीहरूकै। अनि गरिबलाई हेर्ने कसले छ त हेर्ने मान्छे? काङ्ग्रेस आयो सबैले खन भन्छ, एमाले आयो भने खन भन्छ, कसले हेर्ने? खालि पावरको कुरा मात्रै हो यहाँ त, पावरले लडाइदिन्छन् हजुर। आउँछ
यो माथि त तपाईँको जग्गा चाहिँ कता यता माथि?
ऊ त्यो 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 पहिरो गएको थियो यता, ऊ यतापट्टिको पहिरो छ नि, ऊ यो त्यो त्यो सानो पहिरो हो, त्यहाँ हो मेरो जग्गा।
ए, बेचिसक्नु भएको छैन?
त्यहाँ त बेचियो, यो वारिपट्टि छ नि, त्यहाँ त बेच्यौँ, अघि सस्तै लिइहाल्यो सिद्धिहाल्यो नि।
ए,
अब ले भन्छ उनीहरूको भाउमा दिए पाउने नत्र नपाउने, अब यस्तो छ। यार यो मैले 50 सालमा बनाएको, 50 सालमा बनाएको घर।
यो घर चाहिँ कति सालमा बनाउनु भएको?
पहिला कहाँ थियो तपाईँको?
पहिला ऊ त्यो पारिपट्टि थियो, बाउको अंशमा परे, पछि बनाएको, यो जग्गा किने हो, बनाएको
यो पल्लो पनि तपाईँकै हो?
हो। छोरो हो, छोराले बनाएको हो।
50 सालमा बनाएको घर, भूकम्पले केही भएको छैन।
भूकम्पले थम्सिलो केही पनि छैन, भूकम्प परे पैसा परेन, घर चाहिँ छैन, सबै चिरा चिरा छ, भित्रबाट नि बाहिरबाट पनि छ। पछाडिबाट हेरे चिरा छ, यताबाट चिरा चिरा छ। एउटा छोरालाई पऱ्यो, अरूलाई छैन।
ए, भूकम्पको घर चाहिँ छोराले बनाइसके।
बोल्ने बनाइसक्यो एउटाले बनायो। अब 10वटा छोरा, एउटा छोरा,
10वटा छोरा,
10वटा छोरा नातिहरू 80-85 जना भइसक्यो नि। छोरा नाति नातिनीहरू, छोरीपट्टिको छोरापट्टिको सबै गरेर
छोरा 10वटा, छोरी
छोरी 6वटी,
16 सन्तान।
16 सन्तान, 3टा बुढाबुढी थियौँ,
तपाईँका 3टी श्रीमती।
2टा श्रीमती, मसँग 3टा।
किन दुईटा बिहे गर्नुभएको त?
त्यस्तै भयो ऊ बेला, के थाहा र अब ऊ बेला त्यस्तै थियो है।
दुईटा बिहे गर्नुपर्छ भन्ने थियो
थिएन, अब ल्यायो ऊ बेला, आउने हुने कानुन नलाग्ने, अहिले पो हुँदैन त तपाईँको।
त्यति बेला त हुन्थ्यो होइन?
हुन्थ्यो त्यतिखेर त थाहै हुँदैन नि। 16 वर्ष ल्याइने भयो, 13 वर्ष ल्याइने भयो, 18 वर्ष ल्याइने भयो, 20 वर्ष ल्याइने भयो, मन परी पऱ्यो ऊ बेला त। ऊ बेला मन पऱ्यो ल्याए भइहाल्ने।
कति सालमा बिहे गर्नुभएको तपाईँले?
मैले बिहे गरेँ एउटा 22 सालमा जेठी, त्यहाँबाट अर्की 32 सालमा, 32 साल पनि 30 साल हो क्या, 30 सालमा
8 वर्षपछि पहिलो बिहे गरे, 8 वर्षपछि कान्छी बिहे गर्नुभयो।
पछि। हजुर,
कान्छीपट्टिका कति, जेठीपट्टिका कति,
कान्छीपट्टिका 7वटा छोरा छ, 5वटा छोरी, जेठीपट्टिको 3टा छोरा, एउटा छोरी।
अनि कसरी मिलाएर राख्नु भएको त?
अब सबैलाई आफ्नो आफ्नो थानको लागिसकेको छ, कुनै पनि छैन मसँग, छैन। सबैलाई घर छ, सबैलाई जग्गा छ, सबैलाई छ।
अनि दुवैजना श्रीमती हुनुहुन्छ अहिले?
छैन, एउटा छ, एउटा छैन। कान्छी खसी, जेठी छ, यहाँ तलको हो, त्यही बिहे घरमा एउटा यतापट्टि छ नि ढलानमा गरेको घर, त्यही घर हो जेठीको।
जेठी छुट्टै, तपाईँ पनि छुट्टै?
छुट्टै, म पनि छुट्टै भयो, 35-36 वर्ष छुट्टै भइसक्यो।
किन डिभोर्स भएको कि?
डिभोर्स भएको होइन, त्यसै छोडिदिएको, छोडिदियो छोडिदियो, आफ्नो इच्छाले त्यस्तै भयो, त्यस्तै गरियो, छोडियो छोडिए।
अहिले कति वर्षको हुनुभयो तपाईँ?
म 75,
75 वर्ष।
5 सालको जन्म, 6 सालको ऊ छ नागरिकता चाहिँ। अब सकिन्छ नसकिन्जेल आउनु ल न बाबु, मलाई यस्तो उस्तो भन्छ, मै कहाँ आइपुगेका हुन्छन् नेताहरू, मेरो धेरै भोट मै कहाँ आएको हुन्छ, चुनाव सकिएपछि फर्केर अब पशुपतिमा भगवान्को दर्शन गर्न सजिलो हुन्छ, यिनलाई भेट्न गाह्रो हुन्छ, यी त भेट्नै सकिँदैन। अब आफू बेला जाँदा सकिँदैन, राति नै गयो भने बिहान ढोका भेट होला, न त भयो मेरो फुर्सद छैन भएर भन्छ, मिटिङ छ भन्छ, हिँडिहाल्छ, भेट कहिल्यै हुँदैन। जनताको हेरविचारै गर्दैन त, जनतालाई हेर्न पऱ्यो नि त, उनीहरूलाई भोट दिएर पठाएपछि जनतालाई हेर्न परेन। जनतालाई हेर्ने भन्ने नेतै छैन। ऊ आफ्नो भुँडी भर्ने, आफ्नो के अरे बुढीलाई फरिया गतिलो लाउने, आफ्नो दरबार बनाउने, कार चढ्ने, यहाँ हाम्रो त वास्तै छैन नि। छ अस्ता प्यास्ता केही हुँदैन। जनतालाई हेर्न पर्यो नि त। अहिले चाहिँ देउता सरी मान्छन्, अब पछि लात हान्छन्, त्यति हो। देउता मान्ने लात हान्ने, अब के काम, यही हो चालो। आफ्नै भुँडी भर्ने मात्रै होइन त। उनीहरूले अब काठमाडौँमा बिल्डिङ बनाए, पनौतीमा बिल्डिङ बनाए, बनेपा बनाए, संसार बिल्डिङै बिल्डिङ छन्। हाम्रो यो झुप्रो कहिले छोडेको छैन। हामीलाई नि त हेर्न पऱ्यो नि। एउटा ऊ आयो भने एउटा सिफारिस हुँदैन, भूकम्पको आयो भने अब माटा घरलाई जम्मैलाई परेको छ नि, छैन हामीलाई दिँदैनन्। यस्तै हो। चिन्न त सबै चिने, चिनेर के नेता अब बुढो नि भयो, आफ्नो दिमागले काम दिनु छोडिसक्यो है, बिर्सिन्छ नि, दिमागले काम दिन्छ। बौला होइन म, तर किनभने बिर्सिने, तपाईँलाई आज देखाएको छ, भोलि मैले पनौतीमा चिन्दिनँ। यो सोच त्यसो भइसक्यो नि त। अब ट्याक्क चिनेपछि ठ्याक्क यहाँ लिने दिमागमा लिने छैन। अब 75 वर्ष भइसक्यो, अब दिमागमा आउँछ।